पहिला चाहिँ माइक्रोसफ्ट फर्ममा थियो, अलि अर्कै तरिकाको थियो हैन। अहिले चाहिँ गुगल फर्ममा आएको छ। गुगल फर्ममा आएको भएको कारणले अलिकति फरक प्याटर्नबाट गर्नुपर्ने हुन्छ। कसरी गर्ने भन्ने कुरा चाहिँ म देखाउँछु है त हजुरहरूलाई। सुरुमा प्रोमेट्रिक जापान युज एउटा ब्राउजरबाट है, मोबाइलबाट पनि भर्न सकिन्छ। ब्राउजरबाट प्रोमेट्रिक जापान भन्ने जुन वेबसाइट छ त्यो सर्च गर्नु होला है। प्रोमेट्रिक जापान सर्च गरिसकेपछि Japan foundation test for GFT basic Prometric भन्ने आउँछ, त्यहाँ क्लिक गर्नुहोला। त्यहाँ क्लिक गरिसकेपछि देशको नाम आउँछ हैन, देशको नाम आउँछ। त्यो देशमा चाहिँ नेपाल क्लिक गर्नुहोला। नेपाल क्लिक गरिसकेपछि तल about voucher purchase in Nepal भन्ने छ है, about voucher purchase in Nepal भन्ने छ, त्यहाँ गएर क्लिक गर्नुहोला। Okay, about voucher purchase in Nepal click गरिसकेपछि तोकिएको सिपमूलक कामदारको सम्बन्धमा भन्ने छ है। त्यो खुलिसकेपछि तल सार्नुहोला है। त्यसो भए तल गोला प्रथाको सम्बन्धमा भनेको छ है। समय तालिका कहिलेदेखि कहिलेसम्म भर्न मिल्छ भन्ने कुराहरू दिएको छ। त्यसको तल जाँदै गर्दा चाहिँ तल यो जुन लिङ्क दिएको छ है, यदि तपाईँले माथि लेखिएको जानकारीहरू बुझ्नुभएको छ भने बुझ्नुभएको छ र सहमत हुनुहुन्छ भने गोला प्रथामा भाग लिन आवेदन दिन कृपया तलको लिङ्कमा जानुहोस् भन्ने छ। यहाँ सबै पढ्दा पनि हुन्छ नपढ्दा पनि हुन्छ, खासै फरक पर्दैन है। यो हेरेर यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तोकिएको सिपमूलक कामदार स्पेसिफाइड स्किल्ड वर्करको परीक्षामा भनेर जुन पेज खुल्छ त्यो खुलिसकेपछि समय तालिका पनि दिएको हुन्छ, सबै कुरा चाहिँ हेर्न सकिन्छ है। म अहिले चाहिँ भर्ने कुरा मात्रै सिकाउँछु। ओके, त्यस पछाडि तल जाँदै गर्दा चाहिँ तल गोला प्रथाको आवेदन form, go to application form भन्ने छ। यहाँनिर एउटा लिङ्क छ है, यो लिङ्कमा क्लिक गर्नुहोला। यहाँ एउटा लिङ्क खुल्छ है। लिङ्क खुलिसकेपछि आवेदन फारम एप्लिकेसन फर्म भन्ने खुल्छ। यो खुलिसकेपछि यसमा चाहिँ सुरुमा के दिएको छ भने आवेदन फर्म प्रोमेट्रिक आइडीको प्रयोग अनिवार्य छ। यदि तपाईँसँग प्रोमेट्रिक आइडी छैन भने कृपया प्रोमेट्रिक आइडी सिर्जना गर्नुहोस् भनेछ। प्रोमेट्रिक आइडी छैन भने चाहिँ यो फर्म भर्न मिल्दैन। प्रोमेट्रिक आइडी बनाउनु भएको छ भने मिल्छ है। तपाईँले प्रोमेट्रिक आइडी सिर्जना गर्दा उल्लेख गर्नुभएको इमेल ठेगाना दुरुस्तै मिल्ने गरी प्रविष्ट गर्नुहोस् भनेछ। जस्तो तपाईँले प्रोमेट्रिक आइडी बनाउँदा प्रयोग गरेको जुन इमेल छ त्यही इमेल हाल्नुपर्ने हुन्छ, अरू इमेल हालेर चाहिँ भ्यालिड हुँदैन है। त्यो कारणले यहाँनिर चाहिँ जिमेल, प्रोमेट्रिक आइडी बनाउँदाको जिमेल युज गर्नुहोला। यहाँनिर अरू युज गर्न मिल्दैन। अरू युज गरेको अवस्थामा चाहिँ तपाईँको भौचर नपर्न सक्ने भन्दा नि भ्यालिड हुँदैन नि, भ्यालिडै हुँदैन है। त्यो कारणले यहाँनिर चाहिँ सपोज यहाँ मैले त अहिले जे हाल्दा पनि हुन्छ नमुनाको लागि होइन, इक्जाम्पलको लागि, तर पर्ने गरी भर्नको लागि चाहिँ यहाँनिर मिल्ने गरी हाल्नु पऱ्यो नि प्रोमेट्रिक आइडी बनाउँदाखेरिको इमेल। ओके, सपोज मैले यहाँनिर चाहिँ neupane ayush233@gmail.com भन्ने हालेँ है। यहाँनिर जिमेल हाल्नु पऱ्यो होइन। त्यस पछाडि तपाईँको इमेल ठेगाना पुष्टि गर्न तलको लिङ्कमा जानुहोस् भन्ने छ। यहाँनिर नजाँदा पनि हुन्छ, केही फरक पर्दैन है। त्यस पछाडि नमुना स्क्रिन पनि दिएको छ है। यहाँ सजिलो तरिकाले इमेल एड्रेस हाल्ने, त्यो जुन हामीले प्रोमेट्रिक बनाउँदाखेरिको जुन इमेल एड्रेस तल हालेका हुन्छौँ त्यो इमेल एड्रेस यहाँ हाल्नुपर्ने हुन्छ नि है। प्रोमेट्रिक, कृपया प्रोमेट्रिक आइडी प्रविष्ट गर्नुहोस्, इन्टर प्रोमेट्रिक आइडी भन्ने छ हैन। गोला प्रथाको नतिजाबारे सूचना तपाईँले प्रोमेट्रिक आइडी बनाउँदा प्रदान गर्नुभएको इमेल आइडीमा पठाइनेछ। यदि तपाईँले गलत इमेल आइडी प्रदान गर्नुभएमा तपाईँले गोला प्रथाको नतिजा प्राप्त गर्न सक्नुहुने छैन। तपाईँले आफ्नो आइडी बनाउन तलका वेब पेज खोली अब्टेन your Prometric आइडीमा क्लिक गर्नुहोस् भने चाहिँ यो प्रोमेट्रिक आइडी बनाइसकेको छ भने यो जरुरी छैन है। एउटा व्यक्तिले एउटा मात्र आइडी बनाउन पाउनेछ, एउटा व्यक्तिलाई एउटाभन्दा बढी आइडी बनाउन अनुमति छैन। एउटाभन्दा बढी आइडी बनायो भने चाहिँ त्यो चाहिँ ठगीको कार्य मानिन्छ भनेर नै लेखेको छ है। ओके, त्यस पछाडि यहाँनिर अब यो बनाउनु भएको छैन भने यहाँ बनाउनु होला, यहाँ बनाउनु होला है। बनाउनु भएको छैन भने यहाँबाट बनाउन सकिन्छ भने, बनाउनु भएको छ भने तपाईँको प्रोमेट्रिक आइडी उदाहरण, प्रोमेट्रिक आइडीको उदाहरण यहाँनिर दिएको छ है। त्यस पछाडि अब यहाँनिर इक्जाम्पल पनि दिएको छ यो तरिकाले गर्ने भनेर। प्रोमेट्रिक आइडी जुन मेल आएको हुन्छ, प्रोमेट्रिक आइडी तपाईँको यो हो भनेर इमेलमा, त्यो प्रोमेट्रिक आइडी चाहिँ यहाँनिर जस्तो जेपीबाट सुरु हुन्छ, जेपी स्मल नहानिकन, स्मल होइन क्यापिटल जेपी लेख्नु होला है। क्यापिटल जेपी लेख्नुभयो भने कुनै समस्या हुँदैन, स्मल जेपी लेख्नु भने मिल्दैन है। क्यापिटल जेपी लेखेर जस्तै सपोज 1 2 3 4 5 6 7 यो तरिकाले टाइप गर्नु होला। के छ अब आफ्नो जे छ त्यही टाइप गर्ने हो नि। ओके, यो स्टेप पुरा गरिसकेपछि त्यसको पछाडि चाहिँ तपाईँको पुरा नाम प्रविष्ट गर्नुहोस्, तपाईँको पुरा नाम लेख्नुहोस् भन्ने छ। तपाईँले प्रोमेट्रिक आइडी सिर्जना गर्दा उल्लेख गर्नुभएको नाम दुरुस्तै मिल्ने गरी प्रविष्ट गर्नुहोस्। तपाईँले प्रोमेट्रिक आइडी बनाउँदाखेरिको नाम चाहियो होइन यसमा। कृपया पहिलो नाम, बिचको नाम र अन्तिम नाम थर छुट्याइएको रूपमा प्रविष्ट गर्नुहोस्। तपाईँको पुरा नाम पुष्टि गर्न तलको लिङ्कमा जानुहोस्। त यहाँ गएर आफ्नो नाम हेर्न पनि सकिन्छ के नाम राखेको छ भनेर होइन। प्रोमेट्रिक आइडी हान्दा चाहिँ first name, middle name, last name सबै हामीले इन्ट्री गरेका हुन्छौँ होइन। तर पहिलाको माइक्रोसफ्ट फर्ममा चाहिँ फर्स्ट नेम र लास्ट नेम मात्र हाल्दा हुन्थ्यो भने अहिलेको गुगल फर्ममा चाहिँ फर्स्ट नेम, मिडिल नेम र लास्ट नेम पनि हाल्नुपर्ने हुन्छ। त्यो भएको कारणले अब तलको नमुना स्क्रिनमा हेरौँ है त, स्याम्पल यो जुन हामीले बनाउँदाखेरि फर्स्ट नेम, मिडिल नेम र लास्ट नेम हानेका हुन्थ्यौँ त्यो चाहिँ चेक गर्न सकिन्छ है यहाँबाट है, यहाँबाट चेक गर्न सकिन्छ। ओके, त्यो चेक नगरिकन हामीलाई थाहा छ भने गर्न सक्छौँ है। कृपया तपाईँको पहिलो नाम प्रविष्ट गर्नुहोस्। तपाईँको पहिलो नाम अङ्ग्रेजी वर्णमालामा तपाईँले प्रोमेट्रिक आइडी सिर्जना गर्दा उल्लेख गर्नुभएको पहिलो नाम दुरुस्तै मिल्ने गरी प्रविष्ट गर्नुहोस्। तपाईँको नाम एउटा अक्षर पनि फरक पऱ्यो भने त्यो भ्यालिड हुँदैन है। ओके, फर्स्ट नेम, यहाँनिर फर्स्ट नेम हाल्नुहोस्। जस्तै सपोज मेरो नाम आयुष छ भने आयुष लेख्नु पऱ्यो, फर्स्ट नेम आयुष लेख्नु पऱ्यो। त्यस पछाडि ओके आयुष मात्र लेख्नु पऱ्यो है, फर्स्ट नाम मात्र लेख्नु पऱ्यो यहाँनिर। त्यस पछाडि भनेको कृपया तपाईँको बिचको नाम अङ्ग्रेजी वर्णमालामा प्रविष्ट गर्नुहोस्। तपाईँले प्रोमेट्रिक आइडी सिर्जना गर्दा उल्लेख गर्नुभएको बिचको नाम दुरुस्तै मिल्ने गरी प्रविष्ट गर्नुहोस्। मिडिल नेम छ भने लेख्नु पऱ्यो, मिडिल नेम छैन भने छोडिदिँदा हुन्छ है। यहाँनिर चाहिँ अब मेरो मिडिल नेम त छैन, सपोज अब जस्तै बहादुर लेख्नु पऱ्यो भने BAHADUR Bahadur होइन, बहादुर यो तर फर्स्टको चाहिँ क्यापिटल लेख्नुपर्ने हुन्छ नि, क्यापिटल लेख्नुपर्ने हुन्छ है बहादुर। त्यस पछाडि लास्ट नेम, जस्तै लास्ट नेम हजुरको के छ त, कृपया तपाईँको अन्तिम नाम थर अङ्ग्रेजी वर्णमालामा प्रविष्ट गर्नुहोस्। तपाईँले प्रोमेट्रिक आइडी सिर्जना गर्दा उल्लेख गर्नुभएको अन्तिम नाम थर दुरुस्तै मिल्ने गरी प्रविष्ट गर्नुहोस् भनेर दिएको छ है। यसमा उदाहरण पनि दिएको छ, यो हेर्नुहोला। लास्ट नेम हामीले प्रोमेट्रिक आइडी के बनाउँदाखेरि जुन लास्ट नेम युज गरेका हुन्छौँ त्यो हाम्रो नागरिकता अथवा सिटिजन्स पासपोर्टसँग नि मिल्नुपर्ने हुन्छ है। यसमा जस्तै अब जस्तै मेरो चाहिँ नेउपाने हो भने यो तरिकाले नेउपाने भनेर लेख्नुपर्ने हुन्छ नि, NEUPN Neupane यो तरिकाले। ओके, अब त्योभन्दा तल गइसकेपछि निम्नलिखित परीक्षामध्ये तपाईँ जुन परीक्षामा सहभागी हुन चाहनुहुन्छ ती परीक्षामा चिन्ह लगाउनुहोस्। यदि तपाईँ तल लेखिएका सबै परीक्षामा सहभागी हुन चाहनुहुन्छ भने सबैमा चिन्ह लगाउनुहोस्। यदि तपाईँको आवेदन गोला प्रथामा छनौटमा परी विजयी भयो भने तपाईँले चिन्ह लगाउनु भएका सबै परीक्षाको परीक्षा शुल्क भुक्तानी गर्नुपर्नेछ। भनेको मतलब के भने तल अब तिनवटा इक्जाम हुन्छ होइन, त्यो तिनवटा इक्जाममा कुन दिन चाहने हो आफूले? नर्सिङको मात्र हो भने नर्सिङको, नेपाली हो भने नर्सिङको नेपालीमा मात्रै लाउनु पऱ्यो, नर्सिङको जापानिजमा, हो भने जापानिजमा मात्रै लाउनु पर्यो। जापान फाउन्डेसनको जेएफटी बेसिक दिने हो भने जेएफटी बेसिकमा मात्र लाउनु पर्यो। त्यो नलाएको खण्डमा तिनटै लाएर तिनटैमा विजयी भन्नु खोजे मात्र लक्की ड्र पऱ्यो भने चाहिँ पैसा सबैको तिर्नु पर्नेछ भनेर जुन यहाँनिर नियम लेखिदिएको छ है। ओके, तपाईँ जेएफटी बेसिक मात्र दिन चाहनुहुन्छ भने जापान फाउन्डेसन आधारभूत जापानिज भाषा परीक्षा जेएफटी बेसिक भन्ने छ, त्यसमा टिक लाउनु होला है। यहाँनिर टिक लाउन मिल्छ। अब सपोज तपाईँ जापान फाउन्डेसनको जेएफटी बेसिक पास भइसक्नु भएको छ भने चाहिँ नर्सिङ केयर सिप मूल्याङ्कन परीक्षा र नर्सिङ केयर जापानिज भाषा मूल्याङ्कन जुन परीक्षा छ त्यसमा यो दुईटामा लाउँदा हुन्छ है। तिनटै दिनुहुन्छ भने तिनटैमा लाउनु होला। अब जस्तो यसमा पास हुनुहुन्छ भने यसमा दिनु परेन। अब नर्सिङमा मात्र, नर्सिङको जापानिजमा मात्र फेल हुनुहुन्छ अथवा दिनुभएको छैन भने नर्सिङमा मात्रै लाउँदा भयो। अब जापानिजमा पास हुनुभएको छ, नर्सिङको एउटा नेपालीको मात्र बाँकी छ भने नेपालीमा मात्र लाउनु होला है। यो चाहिँ चुज गर्न मिल्यो। ओके, मैले चाहिँ तिनटै दिएको छुइनँ सपोज भने तिनटैमा लाउन सकिन्छ है, तिनटैमा लाउन सकिन्छ। ओके, त्यस पछाडि भनेको के छ भने तपाईँले जापानिज भाषा सिक्नुभएको अथवा सिकिराख्नु भएको शैक्षिक संस्थाको नाम, कहाँ सिकिरहनु भएको छ त्यो कुरा यहाँनिर लेख्नु पर्यो। जस्तो सपोज मैले चाहिँ रेवा नेपालमा सिकिरहेको छु, रेवा नेपालमा सिकिरहेको छु भने रेवा नेपाल भनेर लेख्दा हुन्छ हैन। आफूले जहाँ सिकिरहेको छु त्यहीँनिर लेख्दा केही फरक पर्दैन। ओके, त्यस पछाडि तपाईँ जेएलपिटी हैन, जेएलपिटी परीक्षामा उत्तीर्ण हुनुभएको छ तपाईँ जे हैन, के तपाईँ जापानिज ल्याङ्ग्वेज इक्जाममा हैन, अब जस्तो जेएलपिटीमा पास हुनुभएको छ भन्ने जुन क्वेसन छ त्यो क्वेसनमा चाहिँ के गर्न सक्नुहुन्छ भने जेएलपिटी पास हुनुभएको छ कि छैन भनेर सोध्न खोज्यो नि। यदि उत्तीर्ण हुनुभएको छ भने कृपया आफू उत्तीर्ण भएको सबैभन्दा उच्च स्तरको नतिजामा चिन्ह लगाउनुहोस्। तपाईँ जेएफटी, सपोज जेएफटी पास गरिसक्नु भएको छ भने नि त्यो उत्तीर्ण भएकोमा लाउँदाखेरि फरक पर्दैन, जेएलपिटी भन्दा माथि होइन तल अप्सन दिएको छ नि। ओके, परीक्षामा N4 अथवा सोभन्दा माथिको स्तरको परिणामको साथ उत्तीर्ण हुनु भन्ने जुन अप्सन छ, जेएफटी बेसिक पास भएको जो हुनुहुन्छ उहाँहरूले पनि यसमै लाउनु भए फरक पर्दैन है। यदि पास हुनुभयो, न्याट पास हुनुहुन्छ, त्यस पछाडि जुन जेएलसिटी पास हुनुहुन्छ, टप जे पास हुनुहुन्छ होइन, अरू के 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 हुन्छ इक्जाम होइन, यो प्राइभेट सेक्टरको जुन स्टुडेन्ट भिजाको लागि भनेर जुन लिइन्छ दुई दुई महिनामा हुने इक्जामहरू हुन्छ, त्यो इक्जामहरू पास गर्नुभएको खण्डमा यो मान्यता हुँदैन है। जेएलपिटी N4 अथवा जेएफटी बेसिक A2 लेभलको पास हुनुपर्ने हुन्छ। जेएलपिटी N4 अथवा जेएफटी बेसिक A2 level बराबरको पास हुनुपर्ने हुन्छ है। त्यो पास हुनुभएको छ भने चाहिँ यसमा लाउनु होला, जेएलपिटी N4मा। पास हुनुभएको छैन, N5 मात्र उत्तीर्ण गरेको छु भन्दाखेरि N5मा टिक लाउनु होला। यदि जेएलपिटी दिनुभएको छैन अहिलेसम्म भने चाहिँ जेएलपिटी मैले पास गरेको छुइनँ अथवा जेएफटी दिनुभयो फेल हुनुभयो भने नि यसमा यो मैले जेएलपिटी उत्तीर्ण गरेको छैन भन्नेमा लाउँदा फरक पर्दैन है। ओके रेस। त्यसको पछाडि तल के आउँछ भने सहमति। तपाईँले प्रोमेट्रिक आइडी बनाउँदा प्रदान गर्नुभएको व्यक्तिगत विवरण र मितिहरू गोला प्रथाको प्रक्रियामा प्रयोग हुन्छ र तपाईँको परीक्षा शुल्क जम्मा गर्ने संस्थालाई पनि दिइनेछ। यो फारम बुझाउँदा तपाईँ आफ्नो व्यक्तिगत विवरणलाई यस प्रक्रियामा प्रयोग गर्न सहमत हुनुहुन्छ भन्ने बुझिन्छ। भनेको मतलब तपाईँको जुन इन्फर्मेसन हुन्छ त्यो चाहिँ गर्ने जुन शुल्क जम्मा गर्ने संस्थालाई पनि दिइन्छ। यो कुरामा तपाईँ सहमत हुनुहुन्छ भने यहाँनिर म सहमत छु भनेर यहाँ टिक लाउनु पर्ने हुन्छ। यो सहमत भइएन भने चाहिँ जुन हामी आवेदन प्रक्रियामा चाहिँ सामेल हुन सकिँदैन है। यहाँनिर त्यो भएको कारणले सहमत हुनुहोस् र गोला प्रथाको लागि आवेदन दिनुहोस् भन्ने जुन बक्स हुन्छ त्यो बक्समा चाहिँ क्लिक गरेर सबमिट गर्नुपर्ने हुन्छ है। यहाँ सबमिट गरिसकेपछि समय नलागेको भने चाहिँ फेरि चाहिँ यो पिक्चरहरू आउँदैन, छिटो छिटो गर्दा यो पिक्चर आउँदैन। यहाँनिर मोटरसाइकलको दिएको छ है, select all image with motorcycle भन्ने छ। यो चाहिँ धेरै समय लागेको कारणले चाहिँ यस्तो देखेको हो नि। मोटरसाइकलको कुन कुन छ भन्दा यो होइन, मोटरसाइकल देखेको जति यो सायद रोबोटले खोल्यो भन्ने जस्तो हुन्छ नि, यो भएको कारणले भेरिफाई गर्नको लागि चाहिँ यिनीहरूले मागेको हुन्छ है। ओके, यति गरिसकेपछि जति समय लागे पनि जब तपाईँलाई जेको फोटो जुन चुज गर्नु भनेको हुन्छ त्यो फोटो चुज गर्नु भने सबैमा चुज गर्दैन, छिटो छिटो फर्म भर्यो, मिस्टेक नगरिकन भर्नु होला है। मिस्टेक गरेर भर्दा फेरि पछि मिस्टेक भएर चाहिँ लकी ड्र नपर्ने पनि हुनसक्छ, तर छिटो छिटै भरेर पनि अहिले पहिलाको फर्म चाहिँ एडिट गर्न मिल्दैन थियो, अहिले चाहिँ फर्म भरियो कि भरिएन भनेर तपाईँले जुन इमेल हाल्नुभएको हुन्छ त्यो इमेलमा मेल आउँछ अहिले है, इमेलमा मेल आउँछ, त्यो मेल फेरि चेक गर्न मिल्छ, मैले के के भरेँ त, मेरो विवरण ठिक छ कि छैन भनेर चेक गर्न सकिन्छ। त्यो भएको कारणले जे होस् त्यस्तो साह्रो ढिला नगरिकन छिटो छिटो नै भर्दा पनि खासै फरक पर्दैन। छिटो छिटो भर्दा चाहिँ अघि जुन हामीले फोटो देख्यौँ, फोटो चुज गर्नुपर्ने देख्यौँ, त्यो चाहिँ त्यो झन्झट चाहिँ आइलाग्दैन है। ओके, तपाईँको आवेदन प्राप्त भएको छ भनेको मतलब हामीले फर्म भर्यौँ, हामी सक्सेस भयौँ भन्ने कुरा नि। यदि तपाईँले आवेदन पुरा भएको र प्राप्त भएको सूचना इमेलको माध्यमबाट पाउनु भएको छैन भने प्रविष्ट गरिएको इमेल ठेगाना गलत हुन सक्छ, मिस्टेक गर्नु भएन। ओके, गोला प्रथाको नतिजा सार्वजनिक भएपछि तपाईँले प्रोमेट्रिक आइडी सिर्जना गर्दा र दर्ता गर्नुभएको इमेल ठेगानामा पठाइनेछ। जब रिजल्ट आउँछ, रिजल्ट आइसकेपछि त्यो तपाईँको इमेल आइडीमा चाहिँ पठाइनेछ भन्ने कुरा हो है।